जय मसीह, नमस्कार र गुड इभिनिङ, गुड मर्निङ यहाँहरू सबैजनालाई र विशेष गरी परमेश्वरलाई धन्यवाद। र म यस समयमा यहाँहरूको माझमा एउटा वचन लिएर आएको छु है। यो वचनमा हामीले भन्दै गर्दाखेरि है, वचनमा हामी पाउँदछौँ, परमेश्वरको वचन हो यो, सत्य सत्य छ है। हामीले पहिलो कुरा यो बुझ्नुपर्छ कि हामी विश्वासीहरूले परमेश्वरको वचन चाहिँ सत्य छ। आज तपाईँ र हामी सत्य वचन भन्दै गर्दाखेरि यो वचनमा सत्य वचनले जे भनेको छ कि तपाईँले हामीलाई 10 आज्ञामा त्यो आज्ञाहरू आज तपाईँ र हामीले पालना गरेका छ कि छैनौँ त? अनि यो कुरा तपाईँ र हामीले एकदमै बुझ्नुपर्ने कुराहरू छ है। अनि म आजको वचनको शीर्षक मैले लिएर आएको छु नयाँ नयाँ जन्म भनेर मैले शीर्षकमा लिएर आएको छु। अनि नयाँ जन्मको छुटकारा पनि भन्न सकिन्छ हामीले यसलाई चाहिँ। अनि नयाँ जन्म चाहिँ कसरी हुँदछ त भन्दाखेरिमा चाहिँ अब पुरानो जन्म चाहिँ हामी कसरी बुझ्न सक्छौँ भने आमाको गर्भमा जब आमाको गर्भबाट हामी जब जन्मिन्छौँ होइन, जन्मिसकेपछि त्यसलाई चाहिँ हामी पुरानो जन्म भनेर भन्छौँ। जब येशू ख्रीष्टलाई जब हामी पाउँछौँ, पाइसकेपछि उहाँलाई ग्रहण गर्नु अनि उहाँलाई बप्तिस्मा लिने कुराहरूलाई हामीले के भन्छौँ? नयाँ जन्म भनेर भन्छौँ। आज तपाईँ र हामी विश्वास त गरेका छौँ होइन, प्रभुमा हामी नयाँ गरी जन्मेका छ कि छैनौँ त? अनि नयाँ गरी जन्मिने भनेको हामी शारीरिक कुरा म गरेको छैन, यो हाम्रो आत्मिकी कुरा म गर्दैछु। आज तपाईँ र हाम्रो जीवन चाहिँ शारीरिक आत्मामा हामी जन्मेका छ कि छैनौँ त? अनि कसरी जन्मिनु भनेर तपाईँले प्रश्न गर्दै गर्नुहुन्छ होला। अब तपाईँ र हामी जन्मिनु भनेको आत्माद्वारा जन्मिनुलाई होइन, एउटा नयाँ शरीरमा हामी नयाँ हुन्छौँ होइन। सानो बच्चामा हुँदाखेरि होइन, त्यसलाई शारीरिक जन्म भन्छ। आमाको गर्भबाट हामी जब बाहिर निस्किन्छौँ त्यस पछाडि हामी त्यसलाई शारीरिक जन्म अथवा पुरानो जन्म भन्छौँ। जब येशू ख्रीष्टलाई हामी जब पाइसकेपछि त्यसलाई चाहिँ हामी नयाँ जन्म भन्छौँ, आत्माको जन्म पनि भन्ने गर्छौँ है। कति कुराहरू हामी उत्पत्ति 1:1 हामीले त्यहाँनिर हेऱ्यो भने परमेश्वरले के गर्छ, पृथ्वी र पृथ्वी बनाउनु भएको कुराहरू हामी पाउँदछौँ। यो पुस्तकमा हामीले हेर्दै गर्दाखेरि यहाँनिर हामीले पढ्यो भने आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। हेर्नुहोस् है, के गर्नुभयो? आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो र पृथ्वी आकार बिनाको शून्य थियो। हेर्नुहोस् है, यहाँनिर वचनले तपाईँ र हामीले भन्दै गर्दाखेरिमा चाहिँ वचनमा के भन्छ, परमेश्वर हामीलाई के त बनाउनु भयो। यो चाहिँ हाम्रो के त पुरानो जन्म भन्छौँ है। हामी चाहिँ आमाको गर्भबाट जब हामी पैदा भयौँ अनि यो चाहिँ पुरानो जन्म, एउटा शारीरिक जन्म पनि हामी भन्छौँ। अनि पृथ्वी चाहिँ उहाँले के गर्नुभयो, आदिमा के गर्नुभयो, आदिमा परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो। अनि यो पनि परमेश्वरले सृष्टि गर्नुभएको कुराहरू हामी पाउँदछौँ। यो पनि जन्ममा जन्मिएको कुराहरू हामी पाउँदछौँ। अनि त्यसै गरी हामीले यहाँनिर हेऱ्यो भने यूहन्ना, सुसमाचार यूहन्नालाई हामी हेरौँ। यो सुसमाचार यूहन्ना कहाँ छ होला तपाईँले भन्नुहुन्छ भने हामी पुरा नयाँ करारमा हामी यो पाउँदछौँ। सुसमाचार 3 अध्यायको 3 पदलाई पढ्यो भने यहाँनिर वचनले के भन्दैछ त हामी यो पनि हामी स्पष्टसँग हामी पाउन सक्छौँ। 3:3 येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। हेर्नुहोस् है, वचनले यहाँनिर भन्दै गरेको कुराहरू। आज तपाईँ र हामी नयाँ आत्मामा नयाँ भएका छ कि छैनौँ त होइन? अनि यो वचनले भन्दछ कि साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अनि यहाँनिर निकोदेमसले भन्दै गरेको कुराहरू पाउँदछौँ। उहाँलाई भने निकोदेमसले 3:4 हेऱ्यो भने निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? त्यो के त्यो आफ्नी आमाको कोखबाट दोस्रो चोटि जन्मेर पसेर जन्मन सक्छ र? अनि यहाँ येशू ख्रीष्टले भन्नुभएको जवाफ हामी पाउँदछौँ है। अनि यहाँ साँच्चै म तिमीहरूलाई भन्दछु भनेर यहाँ भन्दै गरेको कुरो हामी पढौँ। 5 पनि येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र आत्माबाट जन्मेको आत्मा हो। हेर्नुहोस् है, अनि अघि मैले भनिहालेँ, हामी आमाको गर्भबाट जन्मेको त्यसै शारीरिक जन्म भन्छौँ। जब प्रभु येशू ख्रीष्टलाई जब हामी पाउँछौँ, त्यसो चाहिँ हामी आत्मिकी के त आत्माबाट जन्मेको भन्छौँ। अनि आज तपाईँ र हामी आत्मामा जन्मिँदै गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई जब पाउँदै गर्दाखेरि आज तपाईँ र हाम्रो जीवन कस्तो छ त? हामी जन्मेका छ कि छैन प्रिय हो? आज तपाईँ र हामी जन्मिनु पर्ने हुन्छ। वचनले यही कुरा भन्दैछ। आज हामी विश्वासी मात्रै भएर पुग्दैन। हाम्रो व्यवहार कस्तो हुनुपर्छ? हामी हाम्रो मण्डली जाने होइन, अनि मण्डलीमा गएर विभिन्न कुराहरू भेटी दशांशहरू दिने होइन, अनि प्रभुलाई आराधना गर्ने, अनि वचन सुन्ने होइन, वचन बोल्ने, यो कुराहरू छ मण्डलीमा। अनि यो कुरा गर्दैमा तपाईँ आत्माद्वारा जन्मेको हुनुहुन्न प्रिय हो। आज तपाईँ र हामी जन्मिनु आत्मा नयाँ जन्म भनेको के हो भने तपाईँ र हाम्रो पहिलाको जीवन कस्तो थियो र पहिलेको हृदय कस्तो थियो र आजको हृदय तपाईँको र हाम्रो कस्तो छ त, यो कुरा हामीले एकदमै स्ट्रङ भएर बुझ्नुपर्ने कुराहरू एकदमै छ। अनि आज तपाईँ र हामी आत्माद्वारा जन्मिनु पर्ने कुराहरू, हामी आत्मामा बदली हुनुपर्ने कुराहरू। जब हामी आमाको गर्भमा हामी सानो थियौँ नि त होइन, एक मुठीका थियौँ, आँखा र नाक टाउको मात्रै थियो होइन, शरीर हात खुट्टा एउटा चिन्ह मात्रै थियो। तर आज बढ्दै बढ्दै गएर हामी बुढो पनि भइसक्यो होइन, तर शरीरको परिवर्तन आयो। तर आज प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर हामीले हाम्रो आत्मा परिवर्तन भएको छ कि छैन प्रिय हो? आज तपाईँ हामीले यो कुरा चाहिँ एकदमै बुझ्नु आवश्यक छ। विश्वासीहरूले यो कुरा जब हामी बुझ्छौँ त्यसपछि मात्रै परमेश्वरले तपाईँ र हाम्रो जीवनमा काम गर्नुहुन्छ। उहाँले हामीलाई हरेक कुरामा, हरेक परिस्थितिमा, हाम्रो दुःखमा, हाम्रो सुखमा, हाम्रो अभावमा, हाम्रो घटीमा, हाम्रो अभाव, हाम्रो जस्तो परिस्थितिमा नि उहाँसँग हामी यसरी उहाँसँग हाम्रो हृदय चाहिँ के त जन्मियो भने जस्तो परिस्थितिमा हामी जिउन सक्छौँ प्रिय। जब हामी जन्मिँदैनौँ भने तपाईँ र हाम्रो परिस्थिति भनेको जन्मेनौँ भने एकदम गाह्रो परिस्थिति हुन्छ। यो हामीले अहिले बोल्दै गर्दै गर्दाखेरि यो चाहिँ परमेश्वरको सत्य वचन हो, यो कसैले बनाएको होइन, यो हामीलाई सृष्टि गर्ने परमेश्वरले बनाएको वचन हो। त्यो हुँदाखेरि यो वचनलाई हामीले हेर्दै गर्दाखेरि यो वचनले यो कुरा तपाईँ र हामीलाई परमेश्वरको वचनले बताउनु भएको छ। अनि आज तपाईँ र हाम्रो जीवन चाहिँ हामीले आफैले आफैलाई निगाल्नु पर्ने हुन्छ, आफै आफैले चाहिँ हामीलाई सोच्नुपर्ने कुराहरू आउँदछ। हामी कसरी सोचिरहेका छौँ त, हामी कसरी हिँडिरहेका छौँ त, हाम्रो बाहिरी देखावटी मात्रै जीवन जिएका छौँ कि प्रिय हो? आज तपाईँ र हाम्रो जीवन चाहिँ के हुनु पर्यो, भित्रदेखि हामी के त परिवर्तन हुनु पर्यो, नयाँ हुनु पर्यो, पुराना कुरा हामीले छोड्नु पर्यो। जब हामी यहाँ निकोदेमसले सोध्दैछ त आमाको गर्भमा गएर फेरि पसेर फेरि हामी नयाँ भएर निस्किनु भन्ने कुरा, त्यो सारी कुरा यो निकोदेमसले कुरा गरेको हामी पाउँदछौँ। आज त्यो होइन, आज प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर उहाँमा जसरी पहिला हामी त्यही अलग तरिकाले जिउँथ्यौँ भने अब आएर चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि हाम्रो जीवन चाहिँ अलग हुनुपर्छ भन्न खोजेको है, हुनुपर्छ। अनि त्यस पछाडि यहाँ तपाईँ भनिहाले मण्डली गएर दशांश भेटी दिएर होइन, मानिससँग पास्टर अगुवाहरूसँग तपाईँ एकदम नजिक भएर होइन, उहाँहरूले आशिष दिएर प्रिय हो, तपाईँले आशिष माग्नुहुन्छ नि कतिजनाले, त्यो टाउको थापेर हुँदैन प्रिय। तपाईँको जीवन, तपाईँ र मेरो जीवन चाहिँ एकदमै परिवर्तन भयो भने हामीले यो वचन यहाँनिर भजन सङ्ग्रहको यो उमा हेऱ्यो भने भजन सङ्ग्रह 15मा हामी हेरौँ न एकचोटि है। भजन सङ्ग्रहमा यहाँ वचनले के भन्दैछ भन्ने कुरो हामी स्पष्टसँग यहाँ पाउँदछौँ कि जब हामी परमेश्वरको वचनलाई हेर्दै गर्दाखेरिमा चाहिँ 15मा हेरौँ हामी, यहाँ वचनले के भनिरहेको छ त तपाईँ र हामीलाई। 1देखि म पढ्नेछु 5सम्म। हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? कसले बास गर्न पाउनेछ है यहाँनिर? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? प्रश्नवाचक चिन्ह छ है आज तपाईँ र हामीलाई। अनि यहाँनिर त्यो मानिस जसको चाल निर्दोष छ। हेर्नुहोस् है, आज तपाईँ र हामी विश्वास गरेर पनि जुन पुरानै चालमा आज हिँडिरहेका छौँ भने हामी नयाँ गरी जन्मेका छैनौँ प्रिय हो। आज तपाईँ र हामी चाहिँ पुरानो नयाँ चालमा हिँड्नुपर्ने हुन्छ। र जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्दछ। आज तपाईँ र हामी हृदयको के भने, मैले भने नि, हृदयको परिवर्तन, आत्माको परिवर्तन, आज ठिक ठिक बोल्नु पर्यो के तपाईँ र हामी। यदि हामी तपाईँ र हामी बोल्दैनौँ भने नि यो त एकदमै दुःख लाग्दो कुरा छ। त्यो हुँदाखेरि अनि वचनले यहाँनिर के भन्दैछ भने, वचनले यहाँनिर के भन्दैछ भने जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, हेर्नुहोस् है, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन, हेर्नुहोस् है, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद गर्दैन, फैलाउँदैन। जसले भ्रष्ट मानिसहरूलाई घृणा गर्दछ तर प्रभुको भय मान्नेहरूलाई आदर गर्दछ। जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन। जसले आफ्नो रुपियाँ पैसा ब्याजमा लगाउँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन। हेर्नुहोस् है वचन, आज घुस नलिने। हेर्नुहोस् है, हामी यो वचन पोइन्टलाई हामी हेर्नेछौँ। यो पोइन्टले के भन्दैछ भने निर्दोषको विरुद्धमा अनि रुपियाँ ब्याज लिँदैन। अनि त्यस पछाडि प्रतिज्ञाको विषयमा, अनि त्यसपछि परमेश्वरको भयको विषयमा, अनि के त भ्रष्ट मानिसलाई के त घृणा गर्छ। भ्रष्ट मानिसलाई के गर्छ? घृणा गर्छ। अनि त्यस पछाडि के त साथीभाइको अपवाद गर्दैन, फैलाउँदैन। अनि त्यस पछाडि के त आफ्नो छिमेकीलाई के त बिगार गर्दैन, आफ्नो छिमेकीको के त बिगार गर्नु भएन। र जसले आफ्नो जिब्रोलाई अरूहरूको निन्दा गर्दैन। प्रिय हो, अनि तपाईँ र हाम्रो हृदय चाहिँ के त यहाँ जसले ठिक ठिक काम गर्छ, के गर्छ? ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्दछ। आज तपाईँ र हामी सत्य बोल्नु पर्यो। जब जब हामी सत्य बोल्छौँ हैन, त्यस पछाडि मात्रै हाम्रो हृदयले ठिक ठिक काम सत्य बोल्नु पर्यो अनि ठिक ठिक काम गर्नु पर्यो। हाम्रो चाल चाहिँ निर्दोष हुनु पर्यो। आज तपाईँ र हामी यसरी जिउौँ भने हाम्रो जीवन चाहिँ के त नयाँ गरी जन्मिएको हुन्छ। अनि त्यो हुँदाखेरि तपाईँ र हामी नयाँ गरी जन्मिन सक्नुपर्छ। हामी इजकेलमा यहाँनिर इजकेलको वचनलाई हामीले यहाँनिर हेऱ्यौँ भने इजकेल 11लाई हामी पढ्नेछौँ। यहाँनिर इजकेल 11मा यहाँ वचनले के भन्दैछ त? तपाईँ हामीले यो कुरा चाहिँ एकदमै हामीले थाहा पाउनु पर्ने कुरा छ कि तपाईँ र हामी चाहिँ निर्दोष ठहरिनको लागि हामीले यो कुराहरू गर्नुपर्ने हुन्छ। अनि हामी के गरिरहेका छौँ त? हामी कसरी हिँडिरहेका छौँ त? हामीले आफूले आफैलाई नै यो मूल्याङ्कन गर्नुपर्ने कुराहरू हुँदछ। अनि इजकेल 11:19 भन्छ, नयाँ गरी जन्म भनेको अनि भित्रबाट परिवर्तन हुनु हो। हामीले नयाँ गरी जन्मिनु भनेको हाम्रो भित्रबाट हाम्रो हृदय परिवर्तन हुनु हो। हाम्रो प्रिय हाम्रो हृदय परिवर्तन हुनुपर्छ। आजसम्म तपाईँहरूको हृदय परिवर्तन भएको छैन भने प्रिय हो, हामीले गलत गरेका छौँ भने अब गलत नगरौँ, असल गरेका छैन भने असल गरौँ, असल अरूलाई असल गरेका छैन भने असलै गरौँ। अनि परमेश्वरको भय मानेका छैन परमेश्वरको भय मानौँ हैन। अनि ठिक काम गरेका छौँ भने हामी ठिक काम गर्दै जाउँ। अनि जब हामी यो कुरा गर्दै गर्छौँ भने, गर्दै जान्छौँ भने परमेश्वर तपाईँ र हाम्रो जीवन चाहिँ के त आत्मा चाहिँ र जीवन चाहिँ के त परिवर्तन भएको हामी देख्न सक्छौँ। आफैले आफैलाई देख्न सक्छौँ, अरूले पनि देख्नु पर्दैन। तपाईँले आफैले आफूलाई यो कुरा थाहा पाउनुहुन्छ कि म चाहिँ पवित्र के अरे परिवर्तन भएको छु, जीवन के त नयाँ गरी म जन्मेको छु भनेर तपाईँले यकिन गर्न सक्नुहुन्छ। हामी परिवर्तन हुने व्यक्तिहरू हौँ। परमेश्वरलाई महिमा भएको छ। आजको वचनमा यत्तिकै राख्नेछु। जय मसीह सबैजनालाई। God bless you all.